दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको भन्दै रासपा उपसभापति वाग्ले दिए साइबर ब्युरोमा उजुरी। सुनको मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? झापा 5मा ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। कम्युनिस्ट एकताको अभ्यास चुनाव जित्न मान्छे थुपार्ने माध्यम मात्र बनेको हो विब्लक। सर्वोच्च अदालतले पुनर्निर्माणको काम धमाधम थाल्यो। झापामा बालेनको सम्पर्क कार्यालयमा तोडफोड। उद्योगहरू देशका मेरुदण्ड हुन् बालेन शाह। जेनजी तानाशाहीलाई ढालियो तर पनि चुनाव पुरानैको जित हुन सक्ने संकेत। हामी देशको नेतृत्व गर्न आएका हौं, कसैलाई प्रधानमन्त्री बनाउन होइन कुलमान घिसिङ। प्रचण्डले भने कसैसँग गठबन्धन गर्दैनौं, पहिलो पार्टी बनेरै छाड्छौं। लुम्बिनीमा वैशाखको तेस्रो साता अन्तर्राष्ट्रिय बौद्धिक सम्मेलन हुने र आत्तीय भ्रम छर्दैछन्। मेरो पेजमा गएर राजा ज्ञानेन्द्र शाहको पनि फोटो टाँसियो भन्दै वाग्लेको आपत्ति। बाबुराम भट्टराईका बुबाको आज पशुपतिमा अन्त्येष्टि गरियो। फ्याक्ट चेक के गगन थापाले काङ्ग्रेसमा गरिब र सुकुम्बासीको पार्टी होइन भन्नुको अर्थ के हो? यसबारेमा पनि महत्त्वपूर्ण समाचार। छोरा बुहारीले नागरिकता पाए तर बुहाले अहिलेसम्म पाएनन्। समस्याको समाधान कसले गर्छ? यो समस्या अहिलेसम्म तराईमा देखियो। बालुवाटार पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीसँग गरे 2 घण्टा छलफल। यी र यस्तै समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी ध्यान झापा 5मा केन्द्रित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन शाह झापा 5मा पुगेपछि सो क्षेत्र यति बेला चर्चाको केन्द्रमा पुगेको छ। बालेन्द्र शाहप्रतिको बढ्दो क्रेजको कारण पनि फागुन 21मा हुने निर्वाचनमा कसले बाजी मार्ला भन्ने विषयमा झापादेखि काठमाडौँसम्म चिया पसलसम्म हुन थालेको छलफलले निकै चर्चा पाएको छ। 2064 को संविधान सभा बाहेक अन्य सबै निर्वाचनमा जित निकाल्दै आएका केपी शर्मा ओलीलाई यो पटक झापा 5बाट जित निकाल्न चुनौतीपूर्ण बन्दै आएको विश्लेषण गर्न थालिएको छ। यसअघि निर्वाचनमा राप्रपासँग गठबन्धन गर्दा ओलीलाई सहज भएको थियो, तर त्यो निर्वाचनमा भने सबै दलहरू बिना गठबन्धन चुनावमा होमिएका छन्, जसका कारण बालेन्द्र शाह ओलीका लागि चुनौती बनेका छन्। सो क्षेत्रमा राप्रपा नेपाल, नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ता रासपाको पक्षमा खुलेपछि ओलीलाई चुनौती थपिएको छ। एमालेका एक स्थानीय नेता कार्यकर्ताका अनुसार ओलीले चुनाव जित्नेमा शङ्का छैन, तर अहिलेको रासपाको माहौलले गर्दा निकै चुनौती थपिएको छ। ओली आफ्नो निर्वाचन क्षेत्रमा शुक्रबार जाँदैछन्। बालेन अहिले झापामा नै व्यस्त छन्। यी दुवै उम्मेद्वार भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका छन्। एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ भने रासपाले पनि बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। त्यसैले पनि ओली र बालेनलाई यो चुनाव जित्नै पर्ने दबाव छ। आफू दबावमा परेपछि ओलीले सो क्षेत्रमा गठबन्धन गर्ने प्रयास गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्र पनि झापामै छ। झापामा राप्रपाको राम्रो मत छ। ओलीको क्षेत्रमा दमक नगरपालिका पनि पर्छ। दमक नगरपालिकाका मेयर नै राप्रपाका हुन्। यसले पनि त्यहाँ राप्रपाको मत उल्लेखनीय भएको देखिन्छ। झापा 5कै एक स्थानीय कार्यकर्ताका अनुसार उनका अनुसार अहिले त्यहाँ रासपाको माहौल राम्रो देखिएको छ। उनका अनुसार एमालेको कोर मत घटेको छैन, तर काङ्ग्रेस र राप्रपाको ठूलो कार्यकर्ता पंक्ति रासपातिर ढल्किएको छ। यसअघि ओलीले पाएको मतमा राप्रपाको मत पनि भएको अवस्थामा त्यो मत र काङ्ग्रेसको मत समेत रासपातिर जाँदा ओलीलाई कठिन हुन सक्ने कार्यकर्ताहरूले विश्लेषण गरेका छन्। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। ओली निकटका स्रोतका अनुसार उनी बिहान 9 बजेपछि बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक र निर्वाचनको बारेमा छलफल गरेर फर्किएका हुन्। अध्यक्ष ओली बालुवाटार जानुभएको हो। उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरेर फर्किसक्नु भएको छ। स्रोतले न्युज नेपाल टिभीलाई बताएको छ। छलफलका क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढ्न ओलीले सरकारलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच एकै चरणमा छलफल गर्ने बुझाइ छ भने दुई पक्ष बीच सबैमा टुङ्गो लागिसकेको छ। चुनाव फागुन 21 गते नै समाप्त गर्नुपर्ने अर्थात् भ्याउनु पर्नेमा सरकारलाई ओलीले सल्लाह सुझाव पनि दिएका छन्। देशको इतिहासकै सबैभन्दा ठूलो रक्तपातपूर्ण मानिएको युवा विद्रोहका क्रममा आफ्ना साथीलाई बचाउने प्रयास गर्दा राहत हुसेन झन्डै मारिएका थिए। प्रहरीको गोली लागेर साथी इमाम सहन तैम भुइँमै ढलेका थिए। सुरक्षित स्थानमा लैजाने क्रममा उनको भिडियो देशको शासकलाई सत्ताच्युत गर्ने क्रान्तिकारीको क्रममा भाइरल बनेको थियो। 20 जुलाई 2024 मा भएको प्रदर्शनमा प्रहरी दमनका क्रममा 24 वर्षीय हुनेश र 19 वर्षीय भुइयासले ढाकाको एउटा चिया पसलमा ओत लिएका थिए, तर प्रहरीले उनीहरूलाई बाहिर थुतेर कुटपिट गर्दै भगाएको आदेश आएको थियो भने उनीहरूलाई भगाएको थियो। त्यही क्रममा भुइयालाई गोली लाग्यो। साथी भुइँमा लडेको देखेपछि हुसेनले उनलाई घिसार्दै लैजान खोजे, तर प्रहरीले गोली चलाउन रोकेन। आफ्नै खुट्टामा गोली लागेपछि हुसेनले भने, मैले उनलाई त्यही छोडिदिनु पर्यो, त्यही भुइँलाई अस्पताल पुर्याउने घोषणा गरे, तर सकिएन। त्यस्तै अहिले हिंसाको विद्यार्थीको नेतृत्व सुरु भएको प्रदर्शनलाई देशव्यापी आन्दोलनमा परिणत गरियो, जसको केन्द्रबिन्दु राजधानी ढाका थियो। 2 साता नबित्दै सरकार सत्ताबाट हट्यो र प्रधानमन्त्री शेख हसिना देश छोड्न बाध्य भएकी थिइन्। संयुक्त राष्ट्रसङ्घका अनुसार हसिनाको आदेश दिएको सुरक्षा कारबाहीमा परी आन्दोलनको क्रममा 1400 मानिसको मृत्यु भएको थियो। हसिनाको पतनले नयाँ युगको संकेत गरेको थियो। यो विद्रोहलाई विश्वभरका जेनजीद्वारा गरिएको आन्दोलन मध्येको पहिलो र सबैभन्दा सफल मानिएको थियो। बंगलादेशमा केही विद्यार्थी नेताहरू अन्तरिम सरकारको महत्त्वपूर्ण पदमा पुगे र जुन देशका लागि उनीहरू सडकमा लडेका थिए त्यसलाई नयाँ आकार दिने प्रयास गरे। दशकौंदेखि हसिनाको अमावि गर्दै गएको प्रतिद्वन्द्वी बंगलादेश नेप्चिङमा पार्टी नेतृत्व गर्न आएका हौं, कसैलाई प्रधानमन्त्री बनाउन होइन। कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अरू कसैलाई प्रधानमन्त्री बनाउन नभई आफै देशको नेतृत्व गर्न राजनीतिमा आएको बताएका छन्। चुनावी कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका घिसिङले आज बिहान सञ्चारकर्मीहरूसँगको भेटघाटमा भने, देशको लिड गर्न हामी आएका हौं, अरू कसैलाई प्रधानमन्त्री बनाउन आएका होइनौं, हामी नै यो देश परिवर्तन गर्नेछौँ। उनले धेरै सिटमा उज्यालो अभियान पार्टी प्रतिस्पर्धामा रहेको जिकिर समेत गरेका छन्। हिजो व्यक्ति र पार्टीलाई म दिन पनि आए र दियौं पनि, आज त्यसको के भयो? आखिर जेनजी आन्दोलनले हर्तब गर्यो। जेनजी आन्दोलन पश्चात भएको नयाँ पार्टी उज्यालो नेपाल नै रहेको बताउँदै नयाँ विश्वास गर्न र नयाँ अवसर आउन सहित हामी अगाडि बढिसकेका छौँ, तपाईँहरू आउनुहोस् भन्दै आग्रह गरेका छन्। अब यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै कामहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन उज्यालो नेपाल पार्टीले गर्ने समेत बताएका छन्। किनभने अब जसरी पनि गर्नुपर्ने देखिएको छ। किनभने यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै देशहरूलाई नेपाल र नेपाली जस्तो र नेपाल जस्तो बनाउने हो, अरूको तुलना गर्नु हुँदैन। त्यसैले पनि उज्यालो नेपाल पार्टी आएको। उज्यालो नेपाल पार्टीले जसरी विद्युतबाट उज्यालो गरायो, जसरी सबैको घर घरमा उज्यालो बोलेको छ, त्यसै गरी यो देशको विकास र समृद्धिको लागि पनि उज्यालो बाटोमै जाने कारणले गर्दा उज्यालो पार्टीलाई चुनाव दिन समेत कुलमान घिसिङले आग्रह गरेका छन्। चुनावी तालमेल गर्न एमालेको अपिल, अरू दललाई भने छैन रुचि। नयाँ राजनीतिक शक्तिहरूको दबाव बढ्दै गएपछि नेकपा एमाले आफ्ना मुख्य नेताहरू जोगाउन निश्चित क्षेत्रहरूमा चुनावी तालमेल गर्ने निश्चित गरेको छ। केन्द्रीय मुख्यालय च्यासरमा बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत एमाले चुनावी तालमेलका निम्ति दलहरूसँग संवाद भइरहेको जानकारी आएको छ। कतिपय निर्वाचन क्षेत्रमा हाम्रो सहकार्य हुन सक्छ, त्यो कुराकानी चलिरहेको छ भन्ने विभिन्न दलहरूसँग उपाध्यक्ष रामबहादुर थापा बादलले भने 21 गते भन्दा अगाडिसम्म सहकार्य मिति जहिले पनि हुन सक्ने बताएका छन्। किनभने यहाँ सहकार्य बिना केही हुन सक्दैन भन्ने कुरो बुझेका छन्। यति बेला नेकपा एमालेलाई पनि निकै अप्ठ्यारो परिरहेको छ।
कसैसँग पनि हामीले पनि गठबन्धन गर्दैनौँ भन्दै आएका यति बेला सबै काङ्ग्रेस, माओवादी, नेकपा सबैले यही भन्दै आएका छन्। आफूले कसै र कसैसँग पनि गठबन्धन नगर्ने, कसैसँग कोही नझुक्ने भनेर हिँडिरहेका छन्। तर यति बेला नेकपा एमाले भने झुकिरहेको छ, सबैलाई हार गुहार गरिरहेको छ, हामीसँग गठबन्धन गरिदिनु पर्यो भन्दै सबैलाई आग्रह गरेको छ। नलुकेको विरोध सभा, नयाँ र पुराना दलहरूको अनिच्छा बावजुद सार्वजनिक मन्तव्य र पत्रकार सम्मेलन मार्फत चुनावी तालमेल हुन सक्ने सन्देश दिएको एमाले अरू राजनीतिक निष्कर्षमा भने पुगिसकेका छैनन्। राजनीतिक एजेन्डा रहेको विरोध सभा पार्टी उपाध्यक्ष बादलले पत्रकार सम्मेलनमा पनि लुकाउन सकेनन्। उनका अनुसार एमालेको मुख्य लक्ष्य चुनावबाट पार्टीलाई बहुमत दिलाउनु हो र ओलीलाई प्रधानमन्त्री बनाउनु हो। भाद्र 23 गते अगाडिको देशभक्त र लोकतान्त्रिक सरकारलाई यो निर्वाचनबाट पुनर्स्थापना गर्ने अहिलेको ठोस कार्यनीति हो हाम्रो, उनले भनेका छन्। निर्वाचन नेकपा एमालेलाई कम्तीमा पनि पहिलो पार्टी बनाउनु पर्छ र अधिकम रूपमा बहुमतको आधारमा जिताउनु पर्छ भन्दै सबैले भाषण ठोकिरहेका छन्। तर यो कति पनि सम्भव देखिएको छैन। अब एमाले आफ्नै दम्बमा कसरी र कति सिट ल्याउँदो रहेछ त्यो भने फागुन 21 को चुनावले नै तय गर्नेछ। झापा क्षेत्र नम्बर 5 मा पर्ने कमल गाउँपालिका 2 स्थित जयराम अधिकारीको घरमा रहेको रासपाको सम्पर्क कार्यालयलाई निशाना बनाउँदै मध्यरातमा ढुङ्गा प्रहार भएको छ। उक्त घरको माथिल्लो तलामा रासपाले चुनावी रणनीति बनाउन र उम्मेद्वार बालेन शाहलाई स्थानीयसँग भेटघाट गर्न सम्पर्क कार्यालय स्थापना गरेको थियो। झापाका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार गैराती अज्ञात समूहहरूले अचानक ढुङ्गा मुढा गरेको हो। ढुङ्गाले लागेर घरको एउटा झ्यालको सिसा फुटेको छ। रासपाले एउटा कोठा भाडामा लिएको भए पनि तोडफोडबाट घर बेटी बस्नेतर्फ सिसाहरूमा समेत क्षतिपूर्ति भएको छ। झापा 5बाट यसपटक रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारी दिएका छन्। घटनास्थलको मुचुल्का उठाएर प्रहरीले अनुसन्धान अघि बढाएको र दोषीको खोजी गरिरहेको जानकारी दिएको छ। जसरी पनि जसले पनि यो काम गर्यो त्यसलाई छोड्न नहुने बताइरहेका छन्, किनभने यस्ता काम गर्नेहरूलाई छोड्नु हुँदैन, किनभने स्वतन्त्र रूपमा हुनुपर्छ। निर्वाचन भनेको सबैले एक आपसमा गर्ने प्रतिस्पर्धा हो, कसैमाथि ढुङ्गा हान्नु नराम्रो काम हो भन्ने कुरा मुचुल्कामा बताएको छ। आत्तिएर भरम छर्दैछन् मेरो पेजमा गएर राजा।